नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ तपाईहरुमाझ मैले आइपिओ अपडेट लिएर उपस्थित भइसकेको छु। आज एउटा नयाँ कम्पनीको आइपिओ अपडेट कुरा गर्न लागेको विषयवस्तु रहेको छ। एउटा सिमेन्ट फ्याक्ट्री, म्यानुफ्याक्चरिङ फ्याक्ट्रीको आइपिओ अपडेट रहेको छ। यो चाहिँ जुन पाल्पा सिमेन्ट इन्डस्ट्रीज लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ। त्यसको बारेमा यस भिडियो हामी चर्चा गर्नेछौँ। यो भिडियोभित्र चाहिँ हामीले यसको वित्तीय अवस्था, कहिलेदेखि कहिलेसम्म आवेदन दिने, कति कितासम्म आवेदन दिने र यसको जुन क्रेडिट रेटिङ कस्तो रहेको छ यावत विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ। भने सर्वप्रथम त यो कम्पनीको चाहिँ जुन कहाँ रहेको छ भन्ने बारेमा चाहिँ यसको रजिस्टर ठेगाना को बारेमा हामी चर्चा गरौँ। सर्वप्रथम त साथीहरू, तपाईँहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमा आज मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यो कम्पनी चाहिँ नेपाल सरकार उद्योग विभागबाट इजाजत प्राप्त, पत्र प्राप्त र कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड। यसको जुन यसलाई चाहिँ तानसेन सिमेन्ट पनि भनिन्छ भने यो रजिस्टर कार्यालय चाहिँ काम नपा ward number 11, central business park, Thapathali, Kathmandu, Nepal र उद्योग रहेको स्थान चाहिँ सुनौल आदर्श 7 नवलपरासीमा रहेको छ। यसमा चाहिँ इमेल रहेको छ info@rmcnepal.com र वेबसाइट रहेको छ www.tansencement.com रहेको छ। र यो वेबसाइटमा गएर पनि तपाईँहरूले यसको विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। भने अब हामीले यो कम्पनीको बारेमा चर्चा गरौँ। यो कम्पनीले चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी रु
3 अर्ब 75 करोड रुपियाँको 20%ले हुन आउने
75 करोड रकम बराबरको चाहिँ 100 अङ्कित दरको चाहिँ 75 लाख किता साधारण सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ। त्यो मध्ये चाहिँ उद्योग प्रभावित क्षेत्र पश्चिम नवलपरासी, साबियाको नवलपरासी जिल्ला र खानी रहेको क्षेत्र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूलाई जारी पुँजीको 5% अर्थात् 18 करोड 75 लाख रकम बराबरको 100 अङ्कित दरका 18,75,000 किता साधारण सेयर निष्कासन र बिक्री गरेको छ भने बाँकी रहेको 15% अर्थात् रु 56 करोड 25 लाख रकम बराबरको 100 अङ्कित दरको चाहिँ 56,25,000 किता साधारण सेयर चाहिँ साधारण सेयरको 10% अर्थात् 5,62,500 किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गरेको छ। कसरी आवेदन दिने, कहिलेदेखि कहिलेसम्म आवेदन दिने भन्ने बारेमा चर्चा गरौँ। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ निष्कासन खुला हुने मिति 2082 9 महिना 25 गते पुसको 25 गतेदेखि निष्कासन छिटोमा बन्द हुने मिति चाहिँ 2082 10 महिना 9 गते माघको 9 गतेसम्ममा बन्द हुने। यदि त्यो समयमा प्राप्त आवेदन परेन भने चाहिँ 2082 10 25 गते माघको 25 गतेसम्ममा बन्द हुने। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिने? निष्कासन खुल्ला हुने मिति चाहिँ 2082 9 महिना 25 गते पुसको 25 गते खुला हुनेछ भने निष्कासन बन्द हुने मिति छिटोमा चाहिँ 2082 9 महिना 30 गतेसम्ममा बैंकिङ समयभित्रमा चाहिँ भरिसक्नुपर्नेछ। त्यस पश्चात चाहिँ बन्द हुनेछ। यदि पर्याप्त आवेदन परेन भने मात्र 2082 10 महिना 9 गते माघको 9 गतेसम्म चाहिँ लम्बिनेछ। यो जुन आइपिओ भएको कारणले गर्दा तपाईँहरूले समयमा नै आवेदन दिनुपर्ने हुन्छ भने यसमा चाहिँ दरखास्त दिँदा चाहिँ यसको प्रति सेयर मूल्य चाहिँ 100 रुपियाँ रहेको छ। यसमा चाहिँ तपाईँहरूले कतिदेखि कति किता आवेदन दिने त भन्दाखेरि चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ मिनिमम 10 किता आवेदन दिनुपर्नेछ। बढीमा चाहिँ 1 लाख कितासम्म आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले चाहिँ मिनिमम 10 किता आवेदन दिन सकिनेछ भने बढीमा उनीहरूले पनि 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। यो जुन कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसले चाहिँ सम्पूर्ण धितोपत्र सम्बन्धी कामहरू यो जुन नबिल इन्भेस्टमेन्ट एन्ड ब्याङ्किङ लिमिटेडले गरेको छ। यो कम्पनीमा आवेदन दिँदाखेरि चाहिँ जुन विवरण पत्र पाइने स्थानहरू चाहिँ कहाँ कहाँ रहेको छ भन्दा Nabil investment banking limited Naxal Kathmandu, Palpa cement industry limited central business park Thapathali Kathmandu र पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड उद्योग परिसर सुनौल आदर्श 7 नवलपरासीबाट पनि पाउन सकिनेछ भने अब कसरी आवेदन दिने त भन्दा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले फारम प्राप्त गर्ने बुझाउने ठाउँहरू चाहिँ नबिल ब्याङ्क लिमिटेड तानसेन शाखा, नबिल ब्याङ्क लिमिटेड बर्दघाट शाखा, नबिल ब्याङ्क लिमिटेड बुलिटार शाखा, नबिल ब्याङ्क लिमिटेड गैडाकोट शाखा, नबिल ब्याङ्क प्रभु ब्याङ्क लिमिटेड पाल्पा शाखा, प्रभु ब्याङ्क लिमिटेड बर्दघाट शाखा, प्रभु ब्याङ्क लिमिटेड परासी शाखा, प्रभु ब्याङ्क लिमिटेड बेलातारी शाखा र सिद्धार्थ ब्याङ्क लिमिटेड पाल्पा शाखा, सिद्धार्थ ब्याङ्क लिमिटेड बर्दघाट शाखा र सिद्धार्थ ब्याङ्क लिमिटेड परासी शाखाबाट पनि मा गएर तपाईँले आवेदन लिएर त्यहाँ गएर तपाईँले आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगारीमा रहेका जुन नेपालीहरूले चाहिँ नेपाल रिजर्भ पत्र बोर्डबाट अनुमति प्राप्त लिई आश्वास सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट र सिआसवा प्रणाली मार्फत तपाईँहरूले अनलाइनबाटै पनि बुझाउन सक्नुहुनेछ। घरै बसेर मोबाइल, ल्यापटप र विश्वको जुनसुकै ठाउँमा बसेर पनि तपाईँहरूले इन्टरनेटबाट भर्न सक्नुहुनेछ भने अब यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ फर्म बापत चाहिँ 2 रुपियाँ एक्स्ट्रा शुल्क तिर्नुपर्ने हुन्छ। यो कम्पनीको जुन क्रेडिटिङ कस्तो रहेको छ भनेर हामीले हेर्दाखेरि चाहिँ इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले IRNBB+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ यो कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने हामीले बुझ्न सक्दछौँ। भने अब हामीले यो कम्पनीको जुन इन्टरनल रेट अफ रिटर्न कस्तो रहेको छ भन्ने बारे हामी चर्चा गरौँ। र यो कम्पनीको जुन आयोजनाको नाम चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड रहेको छ भने यसको नेट प्रेजेन्ट भ्यालु NPV चाहिँ 1299.87 करोड रहेको छ भने इन्टरनल रेट अफ रिटर्न चाहिँ 13.75785 रहेको छ भने साधारण लगानी फिर्ता हुने अवधि चाहिँ 6 वर्ष 8 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 9 वर्ष 12 महिना रहेको छ। अब हामीले यो कम्पनीको नेटवर्थ चाहिँ कस्तो रहेको छ, EPS कस्तो रहेको छ, जुन बुक भ्यालु कस्तो रहेको छ भन्ने बारेमा जुन हामी यसको वित्तीय अवस्थाको बारेमा चर्चा गरौँ। यो कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ अब 79.80मा 130.13, अब 80.81मा 132.49, अब 81.82मा चाहिँ 135.47 रहेको छ भने प्रक्षेपितमा चाहिँ अब 82.83मा चाहिँ 135.96 भने प्रक्षेपण गरेको छ भने अब 83.84मा चाहिँ 144.20 हुने प्रक्षेपण गरेको छ। अब 44.50मा चाहिँ 152.5 हुने प्रक्षेपण गरेको छ। अनि यो प्रति सेयर नेटवर्थ चाहिँ पुनर्मूल्याङ्कन कोष बाहेक चाहिँ अब 79.80मा 114.01, अब 80.81मा 116.36 र अब 81.82मा चाहिँ 119.62 र अब 82.83मा 123.06 हुने प्रक्षेपण गरेको छ भने अब 83.84मा चाहिँ 131.30 हुने प्रक्षेपण गरेको छ। अब 84.85मा चाहिँ 139.6 छ भने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी हेर्छौँ भने चाहिँ अब 79.80मा 1.31, अब 80.81मा 2.34 र अब 81.82मा 3.25 रहेको छ भने अब 82.83मा चाहिँ 8.80 हुने प्रक्षेपण गरेको छ भने अब 83.84मा 8.14 हुने प्रक्षेपण गरेको छ भने अब 84.85मा चाहिँ 8.26 हुने प्रक्षेपण गरेको छ। जगेडा कोषहरू चाहिँ अबसम्म पोजिटिभ नै रहेको छ। जगेडा कोषहरू पनि यसमा राम्रै रहेको हामीले पाउन सक्छौँ। र यो कम्पनीले चाहिँ यसको ओपन रेन्ज कति पाउँछ त भन्दाखेरि यसको अब 81.82मा वास्तविक चाहिँ 135.74 रहेको छ भने यसले चाहिँ मिनिमम 135 देखि 415-20सम्मको चाहिँ यसले ओपन रेन्ज पाउनेछ। र यो चाहिँ भोलिको दिनमा कस्तो फाइनेन्सियल अवस्था हुन्छ त्यो अनुसार पनि यसले मार्केटमा आफ्नो स्थान बनाउनेछ भने यो अहिलेसम्मको वित्तीय अवस्था हेर्दा यो राम्रै हुने हामीले देख्न सक्छौँ। र सिमेन्ट फ्याक्ट्रीहरूको जुन हामीले जुन म्यानुफ्याक्चरिङ सेक्टरतर्फ सिमेन्ट फ्याक्ट्रीहरूमा अहिलेसम्मको राम्रै जुन रहेको छ मार्केट रेट, यसमा पनि वित्तीय अवस्था पनि राम्रै देखिन्छ भने तपाईँहरूले समयमा नै भएर आफ्नो जुन सुरक्षित आवेदन सुरक्षित गर्नुहुनेछ भने पछि फेरि मैले जुन आम समाचारको लागि जारी हुँदाखेरि फेरि पनि तपाईँहरूमा जानकारीमूलक भिडियो बनाएर आउनेछु भने यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।